तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। ब्रेकमा जानुभन्दा अगाडि मैले भनेको थिएँ आज हामीसँग विशेष अतिथि हुनुहुन्छ भनेर। र विशेष अतिथिको बारे भन्दाखेरि तपाईँले लाइभ यदि कन्सर्ट हेर्नु भएको छ अथवा चाहिँ त्यो लाइभ प्रोग्राम हेर्नु भएको छ भने त्यहाँ चाहिँ अब हुन्छ नि अब दर्जनौँ म्युजिसियनहरू चाहिँ सँगै बसेर बाजा बजाइरहनु भएको हुन्छ, गायकहरूले गायिकाले गाउनुहुन्छ र उहाँहरूलाई चाहिँ हुन्छ नि त्यो एउटा चालमा अगाडि स्टिक जस्तो लिएर यस्तो त कस्तो हिसाबले चाहिँ म्युजिक बजाउने भन्ने बारेमा चाहिँ त्यो म्युजिक कन्डक्ट गर्ने व्यक्तिको पनि ठुलो भूमिका रहन्छ। र आज हामीसँग त्यस्तै एकजना मूर्धन्य म्युजिक कन्डक्टर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राजकुमार श्रेष्ठ। राजकुमार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब म्युजिक कम्पोज पनि गर्ने, तपाईँ कन्डक्ट पनि गर्ने होइन, तपाईँ त अब अनि त्यसमाथि भायोलिनको त झन् तपाईँ ट्रेनरै पनि हुनुहुन्छ होइन।
हजुर,
यो तिनवटा काममध्ये सबभन्दा बढी आनन्द आउने कुरा चाहिँ केमा हो सरलाई?
यो म्युजिक तिनटै आनन्द आउने कुराहरू हो। किन भन्दाखेरि जे भए पनि जस्तो अब कम्पोज गर्ने भनेको चाहिँ सोच्नै पर्यो होइन। त्यो सोच्दाखेरि जब आफूले सोचे जस्तो चिज निस्किन्छ त्यति बेला एकदम आनन्द लाग्ने कुरा भइहाल्यो होइन। अब त्यस पछाडि चाहिँ अब त्यसलाई सिँगार्दाखेरि चाहिँ एरेन्जमेन्ट गर्दाखेरि चाहिँ अर्को कुरा भयो होइन। त्यो त्यति बेला अलि राम्रो साउन्ड आउटपुट आयो भनेदेखि अनि त्यति बेला बडो रमाइलो लाग्छ। अनि अफकोर्स अब त्यसलाई चाहिँ सबै पब्लिकको अगाडि चाहिँ त्यो प्रस्तुत गर्दाखेरि अब त्यो कन्डक्ट गर्नु भनेको त खासमा त्यो म्युजिकलाई कसरी एक्सप्रेस गर्ने हो भनेर टोटल त्यो म्युजिसियनहरूको जमातलाई चाहिँ एउटा निर्देशन दिने हो, यसरी गर यसरी गर भनेर चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ जब टोटल आउटपुट आउँछ अनि पछि दर्शकहरू चाहिँ रमाउनुहुन्छ, अनि त्यही नै हो सबभन्दा खुसीको कुराहरू।
जस्तो हामीले जस्तो लाइभ प्रोग्राम हेर्ने बेला जस्तो अस्ति पछिल्लो समय हेरेको भनेको चाहिँ मैले यो हाम्रो सुरज कुमार थापा र तीर्थ कुमारी थापाको उहाँको प्रोग्राम भएको थियो।
ए हजुर,
अनि त्यो त्यत्रा विधि म्युजिसियन अगाडि बसेर यस्तो यस्तो गरेको चलाइरहेको हुन्छ, त्यो खासमा के हो भने त्यो उहाँहरूलाई त्यो यो लयमा चाहिँ बाजा बजाऊ भनेर सिकाउने हो कि के हो खास कन्डक्टरको काम चाहिँ?
अब यो त्यो वास्तवमा कन्डक्टरको काम चाहिँ के हो भने एउटा त टाइमिङ कन्ट्रोल होइन, त्यसको चाहिँ स्पिड यति स्पिडमा बजाऊ है भनेर सङ्केत पनि गरेको हो। अर्को चाहिँ त्यो म्युजिकमा चाहिँ त्यो डाइनामिक्स हुन्छ के,
ए हजुर हजुर।
अब डाइनामिक तरिकाले म्युजिक बजाऊ भनेर चाहिँ जुन निर्देशन दिनको लागि चाहिँ त्यो गरिन्छ खासमा होइन। यहाँनिर अलिकति सफ्ट गर, यहाँनिर चाहिँ अब चाहिँ अलिकति जोस चाहियो, यस्तो खालको कुराहरू देखाउनलाई चाहिँ त्यो कन्डक्टरको मुख्य भूमिका रहन्छ।
जस्तो अब म्युजिसियनहरूले जस्तो सर अब चाहिँ कर्ड हेरेर हेर्नु त्यति लाग्ने कि कन्डक्टरको हात हेर्ने भन्ने त्यो कन्फ्युजन हुन्छ कि हुन्न त्यस्तो?
ए होइन, खासमा यो वास्तवमा स्टेजभन्दा अगाडि नै सकिसकेका हुन्छ कि खासमा त्यो।
ए रिहर्सलमै?
रिहर्सलमै सबै कुराहरू भए हुन्छ वास्तवमा, रियालिटीमा त्यो हो। स्टेजमा पनि तर कस्तो हुन्छ भने जस्तो अब फ्रेस नयाँ सिटहरू ल्याएर उ गर्ने के अरे बजाउने भन्ने कुरा चाहिँ तुरुन्तै गर्दाखेरि चाहिँ पेपर हेर्ने कि होइन, कन्डक्टर हेर्ने कि होइन, यस्तो कुराहरू चाहिँ आउँछ, नआउने होइन। तर अक्सर चाहिँ प्राय जस्तो अब धेरै रिहर्सल भइसकेपछि के हुन्छ भने अब कलाकारहरूलाई लगभग आफ्नो म्युजिकहरू थाहा हुन्छ। अनि थाहा भइसकेपछि अब यहाँनिर चाहिँ कन्डक्टरले के भन्न खोजेको त्यो चाहिँ होइन, उनीहरूले चाहिँ कन्डक्टरतिर हेर्छ प्रायः जसो चाहिँ।
हजुर
अरू जस्तो अब अझ परिपक्व कलाकारहरू भयो भने त उनीहरू चाहिँ त्यो के भन्दाखेरि त्यो नोटेसन भनेको त उनीहरूको लागि चाहिँ त्यो हामीले किताब पढे जस्तै होइन, यसरी सररै पढ्छन् कि उनीहरू सररै पढ्छन्।
हजुर।
अनि त्यति बेला चाहिँ उनीहरूले कन्डक्टरलाई किन हेर्छन् भन्दाखेरि कन्डक्टरले के भनिरहेछ, के कुरा गरिरहेछ, अब के सङ्केत गरिरहेछ भन्ने कुरा चाहिँ उनीहरूले यसो अकाल झुकेल यसरी चाहिँ हेर्ने गर्छन्।
हेर्ने कहिले काहीँ हेर्ने कुरा। यो जस्तो हामीले चाहिँ जस्तो यो अब पुलिस, आर्मी अनि सशस्त्रको ब्यान्डमा चाहिँ त्यो कन्डक्टर धेरै देखाएको हुन्छ कि त्यो फौजमा हुने कन्डक्टर र एउटै हो कि के हो त्यो ब्यान्डको?
यो एउटै हो, किनभने त्यहाँ म्युजिकको उसलाई नै कन्डक्ट गर्ने हो, अनि यता हाम्रो पनि त्यही नै हो। केवल के भन्दा उहाँ के अरे पुलिस र आर्मीमा चाहिँ प्राय ब्रास ब्यान्डहरू चलाउँछन् होइन।
हजुर हजुर।
अब हामीले चाहिँ यतातिर पनि मिसन सबै राख्ने, जस्तो सिम्फोनी भनेकै सबै बाजाहरू चाहिँ एन्सम्बल गर्ने हो क्या। जस्तो अब यो वेस्टर्नरहरूले चाहिँ बाजाहरूलाई चाहिँ थुप्रै क्याटेगोराइज गरेको छ, जस्तो वुडविन्ड भनेर त्यो फुकेर बजाउनेमा पनि सफ्ट के, जस्तो अब फ्लुटहरू भयो होइन, त्यो मेटल फ्लुट त्यो वुडविन्डभित्रै पर्छ होइन।
अनि मेटल फ्लुट पनि आइसक्यो नि सर ए
अनि त्यस पछाडि चाहिँ अब ब्रास भनेर एकदम चर्को बज्ने भयो होइन।
चर्को
त्यो चाहिँ किनभने ब्रास ब्यान्ड चाहिँ त्यो बाहिर माझ पासतिर होइन, त्यो ओपन स्पेसमा चाहिँ त्यो काम लाग्छ।
पर्कसनहरू पनि युज गर्छन् सरले।
पर्कसनहरू, अनि पर्कसन त्यहाँदेखि सिम्फोनीमा त सबै प्रयोग हुन्छ कि, पर्कसनदेखि लिएर क्वायरदेखि लिएर सबजना हुन्छ। अनि झन्डै अब त्यो सिम्फोनी भन्ने बित्तिकै थोरै राख्छु भन्यो भने 50-60 जना त, 50-60 जना त थोरै भने, किनभने सिङ्गर पनि त हुन्छ, सिङ्गर हुन्छन्, पर्कसनिस्टहरू हुन्छ होइन, ब्रासको सेक्सन हुन्छ, वुडविन्डको सेक्सन,
50-60 जना हुन्छ है सर? स्ट्रिङवाला पनि भयो फेरि।
के अरे वुडविन्ड भयो, स्ट्रिङ सेक्सन, यो सबै बस्ने हुनाले चाहिँ थोरै धेरै अब धेरै नराखौँ भन्यो भने पनि थोरै मात्रै राखौँ भन्यो भने पनि 50-60 त 50भन्दा माथि नै हुन्छ कि सिम्फोनीमा चाहिँ। अब जस्तो अब यतातिर अब हामीले गरेको चाहिँ च्याम्बर अर्केस्ट्रा हो खासमा।
ए
च्याम्बर भनेको अब सानो होइन, कोठामा गर्न मिल्ने होइन भन्दा त्यो तरिकाले चाहिँ हामीले चाहिँ गरिरहेछौँ।
सरले अर्केस्ट्राको कुरा निकालिहाल्नुभयो, यो अर्केस्ट्रा र यो चाहिँ कोयरमा चाहिँ के फरक हुन्छ सर खासमा?
अब नेचर एउटै हो जस्तो, किनभने यो वेस्टर्न म्युजिकमा चाहिँ भोइस, ह्युमन भोइसलाई चाहिँ चार भागमा वर्गीकरण गरेको छ कि, जस्तो हाई फिमेल भोइसलाई सोप्रानो होइन, त्योभन्दा अलिकति लो फिमेल भोइसलाई चाहिँ अल्टो होइन, अनि मेल हाई भोइस हुन्छ नि, अनि तिनीहरूलाई चाहिँ टेनर, अनि चाहिँ लो भोइसवालाहरूलाई चाहिँ अब बेस भन्ने चलन छ होइन।
ए हजुर।
अनि यतातिर हाम्रो अब उनीहरूले चाहिँ के गरे त बिना बाजा पनि मान्छे मान्छेको आवाजबाट पनि गीतहरू के अरे म्युजिकहरू निकाल्न सकिन्छ भनेर चाहिँ त्यो गरेको हो होइन।
ए
अनि त्यसलाई चाहिँ हामी चाहिँ क्वायर भन्छौँ होइन, अथवा त्यो म्युजिकमा चाहिँ क्वायर भन्ने चलन छ भने त्यही इमिटेसन हो क्या खासमा बाजामा पनि।
ए हजुर हजुर।
त्यो जस्तो तपाईँको वुडविन्डमा पनि चारवटै सेक्सन छ होइन, अनि हाम्रो भायोलिनमा चाहिँ स्ट्रिङ सेक्सनमा पनि चारवटै ग्रुपहरू हुन्छ क्या। जस्तो अब भायोलिन भनेको सोप्रानो हो क्या त्यो हिसाबले होइन।
हाई बोले
अनि अब यो उसमा ब्रासहरूमा पनि हुन्छ है, अनि सबैमा हुन्छ कि त्यो। अनि त्यसले उनीहरूले चाहिँ हामी वास्तवमा बाजा भनेको इमिटेसनै हो क्या, ह्युमन भोइसको इमिटेसन भन्छु म
भनेको भोइस मात्रै भयो भने त कोयर हुने भयो, बाजा भयो भने अर्केस्ट्रा हुने भयो होइन त।
हो।
अब सरले जस्तो कुराकानी गर्नुहोस् त, हामी कहाँ जस्तो अब लाइभ प्रोग्रामहरू नै कम भइरहँदाखेरि चाहिँ अब यो हामीले जस्तो त्यो ठ्याक्कै भन्छ 50-60 जनाभन्दा अझ 80-90 जना राखेर चाहिँ त्यस्तो खालको प्रोग्राम गर्न पाए हुन्थ्यो भने चाहिँ हुटहुटी त्यो सरलाई छ कि छैन सर?
ए त्यो त किन नहुनु, त्यो त होइन, त्यो त मान्छेलाई रहर त भइहाल्छ नि थुप्रो। अब कसरी अब म्यानेज पो गर्न सकिन्छ सकिँदैन होइन। जस्तो अब त्यसलाई म्यानेज भनेको खालि फाइनेन्सियल मात्रै कुरा हुँदैन, अब टेक्निकल म्यानेजमेन्ट होइन। अब त्यो त्यत्रो थुप्रो मान्छे त राखियो होइन। हुन त अब यस्तो छ, जति सङ्ख्या बढ्दै जान्छ अब वास्तवमा साउन्ड सिस्टम पनि जस्तो अब एउटा कुरा म भनी थपिहालौँ, यो अर्केस्ट्रामा किन त्यति धेरै मान्छे त भन्दा यो अर्केस्ट्राको कन्सेप्ट भनेको नयाँ होइन, धेरै पुरानो कन्सेप्ट हो।
हजुर।
अनि पहिला चाहिँ के थियो त भन्दा माइक्रोफोन थिएन। अनि अब त्यस कारण चाहिँ धेरै धेरै अब धेरै म्युजिसियनहरू भयो भने मात्रै साउन्ड चाहिँ
बिना माइक्रोफोन सब सुनाउनु पर्यो, चर्को आउने भयो, सुनिने भयो।
ठुलो सुनिन्थ्यो, सुनिने हुन्थ्यो भनौँ न होइन।
हजुर।
किन भन्दाखेरि ओपन स्पेसमा कार्यक्रमहरू गर्ने हुन्थ्यो। अनि त्यस्तोमा चाहिँ त अब थोरै मान्छेले गायो भने त सुन्दै सुन्दैन, या थोरै मान्छेले बजायो भने सुन्दै सुन्दैन। अनि त्यस कारण चाहिँ त्यसैको उपज के भयो त, त्यसैको नेसेसिटी भनौँ न, त्यसको कारणले गर्दाखेरि चाहिँ अर्केस्ट्राको कन्सेप्ट आयो होइन। त्यस पछाडि चाहिँ अब अर्केस्ट्रामा चाहिँ किन चारवटा सेक्सन हुन्छ भन्दाखेरि चाहिँ अब लो किन चाहियो, हाई किन चाहियो, मिड किन चाहियो, यी कुराहरू चाहिँ त्यो यो अर्केस्ट्रा अथवा क्वायर भनौँ, जे जे भनौँ न, एउटा घर बनाए जस्तो हो क्या होइन।
ए हजुर,
एउटा घर मजबुत हुनको लागि चाहिँ जग पनि बलियो चाहियो होइन।
सबै पक्षहरूमा छत पनि राम्रो चाहियो।
त्यस पछाडि चाहिँ बिस्तारै गएर चाहिँ छत पनि राम्रो चाहियो भन्नु हो। त्यही रूपरेखा हो कि खासमा म्युजिकको त्यो अर्केस्ट्राको कुराहरू पनि।
जस्तो अनि जस्तो म्युजिक स्कुलमा पनि जस्तो यहाँ आबद्ध हुनुहुन्छ होइन, त्यो चाहिँ अब त्यो आफूमा भएको ज्ञान सिपलाई पुस्तान्तरण गर्ने भन्ने हो कि अथवा त्यो रहर अथवा के हुन्छ सर खासमा?
होइन, यो वास्तवमा पुस्तान्तरण नै हो कि यो म्युजिक शिक्षा नै हो। यो म्युजिक भनेको शिक्षा नै हो।
अनि त्यसलाई चाहिँ जस्तो अब म भित्र भएको कला के अरे ज्ञान मैभित्र मात्रै सीमित राखेर अनि पछि म चाहिँ होइन यो संसारबाट बिदा भएँ भने त त्यस पछाडि कसले गर्ने त होइन, त्यो होइन, यो पुस्तान्तरण हुनैपर्छ। यो सबै उसमा सबै शिक्षा पद्धतिमा त्यो हुन्छ होइन।
अब जस्तो तपाईँ त लामो समय त नारायण गोपाल सङ्गीत कोषमा पनि आबद्ध हुनुभयो होइन, त्यहाँ चाहिँ सरले के गर्नुभयो सर?
हो
झनै कति 3 दशकभन्दा बढी समय व्यतीत गर्नुभयो नि त्यहाँ होइन,
हो, ठ्याक्कै 30 वर्ष, 3 दशकै ठ्याक्कै 30 वर्ष। किनभने म 52मा त्यहाँ
कसरी जोडिनुभयो सर त्यो प्रसङ्ग चाहिँ?
ए यो कस्तो रहेछ भने, कस्तो भयो भने नारायण गोपालले आफ्नो डेथ बेडमा अब तिमीहरू अब मेरो म नरहेको अवस्था त पक्कै पनि अब तिमीहरूले मेरो उसमा लागेर केही न केही त गर्छौ होइन, त्यो बरु बेटर के हुन्छ भने एउटा म्युजिक स्कुल खोल्नु होइन, जहाँ चाहिँ विशेष गरिकन भायोलिन चाहिँ चाहिन्छ नै।
उहाँलाई चाहिँ प्रिय रहेछ उहाँको।
मतलब अरू इन्स्ट्रुमेन्टहरू थोरै भए पनि पुग्छ होइन, एक एकजना भयो भने बाँसुरी बजाउने एकजना भए भयो, इभन तबला बजाउने पनि एकजना भए भयो, जस्तो बैठकी कार्यक्रमहरू हुन्छ नि त्यस्तोमा चाहिँ एकजना म्युजिसियनहरू भए पनि पुग्छ।
हजुर
तर भायोलिन पनि एक सोलो बजाउनु त एकजना हुन्छ, तर एउटा एउटा कलरफुल तरिकाले जानको लागि चाहिँ भायोलिनको सङ्ख्या धेरै हुनुपर्छ। त्यो समस्या चाहिँ रेडियोमा पनि थियो त्यति बेला, नारायण गोपालहरूले त्यति बेला बेहोरेको कुराहरू के। अनि त्यस कारण चाहिँ उहाँको इच्छा चाहिँ भनौँ न नेपालमा एउटा चाहिँ भायोलिन स्कुल जस्तो होस् भनेर उहाँले चाहिँ त्यो भन्नुभएको रहेछ। अनि त्यस पछाडि चाहिँ अमर गुरुङ, मेरो श्रद्धेय गुरु अमर गुरुङ चाहिँ पनि त्यो नारायण गोपाल सङ्गीत कोषको फाउन्डर मेम्बरमा पर्नुहुन्छ।
हजुर,
अनि पछि त्यो बोर्डको मिटिङ हुँदाखेरि अब होइन अमर दाइले जिम्मा लिनु पऱ्यो यो भायोलिन स्कुल भायोलिनको क्लासको लागि भनेर भनेपछि अनि अमर सरले मलाई एक दिन चाहिँ फोन गर्नुभयो, अनि ल राजकुमार तिमी एउटा भायोलिन क्लास तिमीले चाहिँ चलाउनु पर्ने भयो, रन गर्नुपर्ने भयो नारायण गोपाल सङ्गीत कोषको उसबाट भनेर भनेपछि ल भने यो चाहिँ 48 49तिर 48-49तिरको कुरा हो।
स्कुल चलाउने
अनि चाहिँ अब मैले भायोलिन स्कुल के अरे क्लास गर्ने भनेपछि त अब दिनैभरि होला होइन, के होला भन्ने ठानेर अनि म त भ्याउँदिनँ होला सर भने। अनि सरले चाहिँ के भने होइन त्यो बिहान एक टाइम हो भने ए ल एक बिहान हो भने त हुन्छ भनेर अनि चाहिँ त्यसरी सुरु गरियो।
ए
सुरु गर्ने भन्नाले अब त्यस पछाडि कहाँ गर्ने के गर्ने भनेर चाहिँ त्यो भएपछि अनि म वास्तवमा अमर सरको कारणले गर्दाखेरि आबद्ध हुन पुगेँ। अनि अमर सरलाई चाहिँ पेमला बाबुजीले भन्नुभयो, अनि पेमला बाबुजीले चाहिँ अब जिम्मा नि त्यहाँ बोर्डले नै जिम्मा दिएछ कि अब ल यो जिम्मा चाहिँ हजुरको भनेपछि अनि चाहिँ सरले फेरि मलाई प्रस्ताव राख्नुभयो, अनि मैले पनि हुन्छ भने।
30 वर्ष बित्यो होइन,
अनि त्यस पछाडि चाहिँ 30 वर्ष बिताइयो। वास्तवमा त्यो के अरे नारायण गोपालको एकदमै ठुलो सपना रहेछ कि भायोलिनिस्टहरू हुनुपर्छ, त्यस्तो ठुलो जमातमा चाहिँ टक्क बसेर गाउने उहाँको चाहिँ इच्छा त्यत्तिकै रह्यो क्या, त्यो पुरै हुन सक्यो।
आफूले पुरा गर्न नसकेको इच्छा चाहिँ अब आगामी जेनेरेसनले चाहिँ पुरा गरून् भन्ने उहाँको।
हो, त्यो सन्ततिले गरून् भनेर नै उहाँले चाहिँ त्यो त्यहाँ उहाँको वासस्थानमा एउटा सानो टुक्रा जग्गा थियो, त्यसमा चाहिँ महाराजगञ्जमा त्यहाँ चाहिँ एउटा चाहिँ सानो चाहिँ गीतगङ्गा भवन बनाउनु भनेर भन्नुभएको हुनाले चाहिँ पछि पेमला भाउजूले त्यो जग्गा चाहिँ नारायण गोपाल सङ्गीत कोषलाई चाहिँ हक हस्तान्तरण गरेपछि अनि त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ बनाइदिएको छ।
महाराजगञ्जमा नारायण दाइसँग चाहिँ यहाँको भेट भयो कि भएन के भएन,
मेरो भएन। अनि त्यो चाहिँ यो चाहिँ अनौठो कुरा के भयो भने मेरो कहिले पनि भएन। अब त्यो उहाँलाई भेट्न जाने रहर पनि आएन भन्नु पऱ्यो, अथवा त्यो के जुरेन क्या होइन, के नजुरेर चाहिँ त्यो भेट चाहिँ भएन मेरो
तर उहाँको चाहिँ यो लीला समाप्त भइसकेपछि उहाँले देखेको सपना पुरा गर्ने काम त फेरि तपाईँले गर्नुपर्ने पऱ्यो नि।
कोसिस होइन। त्यो अब मैले त्यो यो अर्केस्ट्रा पनि मेरो त्यस्तै भइरहेछ। अब जस्तो यो हामी पहिला यो त वास्तवमा नारायण गोपालको सपना हो नि त अर्केस्ट्रा, नारायण गोपाल अथवा अमर गुरुङले पनि भन्नुभएको थियो एकचोटि प्रोग्राम गर्दाखेरि चाहिँ होइन, अब यो कुनै एउटा विदेशी कलाकारलाई उहाँले के भन्नुभयो रहेछ भने अब हामीले त्यो 2014मा आर्मी अफिसर क्लबमा चाहिँ एउटा के अरे कार्यक्रम आयोजना भएको थियो। त्यसलाई चाहिँ धनकुमारी कोषले चाहिँ आयोजना गर्यो, जसको ऊ चाहिँ अध्यक्ष चाहिँ जयदेवजी हुनुहुन्थ्यो, जयदेव कृष्ण श्रेष्ठ। उहाँले चाहिँ के भन्नुभयो भने अब एउटा कार्यक्रम गरौँ होइन, म चाहिँ त्यो उहाँले चाहिँ आदर्श गुरु सम्मान भनेर चाहिँ गर्नुहुन्छ के।
ए हजुर,
अनि त्यो गुरुलाई सम्मान पैसाले मात्रै होइन, होइन, अथवा खादा ओढाएर के अरे त्यो दोसल्ला ओढाएर मात्रै होइन, उहाँलाई अलिक अर्कै प्रकारले चाहिँ सम्मान गरौँ न, साङ्गीतिक सम्मान गरौँ भनेर उहाँले चाहिँ एउटा सानो अर्केस्ट्रा कार्यक्रम गरौँ न भनेर भन्नुभयो।
सम्मान गर्नु।
होइन, ल ठिक छ भनेर हामीले त्यस पछाडि सुरु गरियो। अनि पछि चाहिँ के यताउता गर्दा उहाँले के भन्नु नि 20-25 जनाभन्दा कम चाहिँ नहोस् है, 25 जनाभन्दा भन्ने खालको कुरा गर्नुभयो। अनि पछि चाहिँ 25 जना जुटाउन गाह्रो भयो क्या नेपालमा चाहिँ।
ए त्यो चाहिँ के म्युजिसियनहरू कम भएर के भएर खाएको
त्यो एक प्रकार एउटा म्युजिसियन कम भयो, अर्को चाहिँ अब जस्तो हाम्रो सिनियरहरूले चाहिँ हामीसँग काम गर्न नचाहने होइन, अथवा
नभए? ए त्यस्तो पनि छ है।
त्यो त
होइन, नभए सङ्गीत यो साहित्य भने त त्यो त तपाईँको यो लोभ लालचभन्दा अलिक माथिको हो, यसले सबैलाई आह्लादित गर्ने चिज हो भनिन्छ नि फेरि।
अब त्यस्तो भयो त्यहाँ। इभन होइन त्यो भन्दाखेरि अलिकति नराम्रो सुनिन्छ होइन, तर अब जस्तो अमर सर चाहिँ त्यो कुलपति हुँदाखेरि उहाँले पनि एउटा आयोजना गर्न खोज्नु भएको थियो र गरियो पनि, त्यो थोरै मान्छे सङ्ख्यामा कति 18-19 जना मात्रै राखेर गरियो।
ए हजुर,
अनि पछि चाहिँ हामीले त्यो 2014 को कार्यक्रम गर्दाखेरि चाहिँ झन्डै जो 7वटा मुलुकको प्रतिनिधित्व भएको थियो त्यहाँ, अन्तर्राष्ट्रिय स्तरकै भयो।
ए भने अन्तर्राष्ट्रिय स्तरकै भयो त्यो।
अनि त्यो 7वटा मुलुकको प्रतिनिधित्व हुँदाखेरि हामी चाहिँ त्यस्तै 45 जना पुगेको थियो होइन,
ए 25जना भनेको 45जना।
जो 20 जना थपियो, 45 जना पुगे मेम्बरहरू। अनि चाहिँ कार्यक्रम एकदम राम्रो भयो। अनि राम्रो भएपछि त्यस पछाडि चाहिँ हाम्रै भाइ बहिनीहरूले होइन अब एउटा अर्केस्ट्रा त फर्म गर्नुपर्छ सर भन्न थाले होइन। अनि वास्तवमा त्योभन्दा नै अगाडि मैले एकचोटि कुरा पनि गरेको थिएँ हाम्रो बोर्डसँग, नारायण गोपाल सङ्गीत बोर्डसँग, अनि अर्केस्ट्रा को नामकरण गरौँ होइन, त्यसलाई चाहिँ नामकरण गरेपछि त अब अलिकति रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्छ है, अब फाइनेन्सियल पनि हुनसक्छ, अरू प्रकारको पनि हुनसक्छ भनेर भन्दा त्यति बेला फेरि त्यो हाम्रो बोर्डमा कस्तो भयो भन्दाखेरि अब बोर्डको पैसा एक सुका पनि नचलाउने भन्ने खालको उसमा गएपछि अनि चाहिँ हामी त खर्च चाहिँ गर्दैनौँ है अब।
भनेपछि त्यो अर्केस्ट्रा फर्म भएन।
अनि त्यस पछाडि त्यो भनेपछि अब कसरी गर्ने त उसो भए त कुनै न कुनै तरिकाले त गर्नु, मतलब खर्च गर्नुपर्छ भनेर त्यो आफ्नो उसबाट निकालेर गर्ने होइन नि त, स्पोन्सरहरू खोज्न जानु पऱ्यो नि त।
यो सर अब यो ब्यान्ड फर्म गरे जस्तो त होइन नि अर्केस्ट्रा फर्म गर्ने भन्ने चिज कि त्यो उस्तो यस्तै हो?
अब ब्यान्ड सानो भयो होइन, अनि अब त्यो ब्यान्ड सानो हुँदाखेरि चाहिँ अर्गनाइज गर्न म्यानेजमेन्ट गर्नलाई चाहिँ सजिलो हुन्छ।
अलिक लार्जर ग्रुप सहिलो भयो।
अब अर्केस्ट्रा भन्ने बित्तिकै त ठुलो हुने भयो सङ्ख्या, अनि त्यसले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ क्या।
जस्तो हामी कहाँ नेपालमा अफिसियल्ली नै अर्केस्ट्रा कुनै फर्म भएको त्यस्तो केही छ त हामीसँग इतिहास?
होइन फर्म गर्नु नखोजे होइन नि, जस्तो राजा महेन्द्रको पालामा अब के सुनिन्छ भने राजा महेन्द्रले अमर गुरुङलाई यहाँ भित्राउनुको अर्थ चाहिँ नेपाली सङ्गीतमा नेपालीपनाको एउटा चाहिँ अर्केस्ट्रा चाहिँ बनाऊ भन्ने उसको उद्देश्यको साथ चाहिँ बोलाउनु भएको हो, नेपाली सङ्गीतलाई माथि उठाउनुपर्छ भनेर। अनि किनभने अब अर्केस्ट्रा भयो भने मात्रै सङ्गीतको अझ उचाइ बढ्छ भन्ने हिसाब किताबले उहाँले चाहिँ बोलाउनु भएको हो। अनि त्यही कारणले गर्दाखेरि प्रज्ञा प्रतिष्ठान, अहिलेको प्रज्ञा प्रतिष्ठान, त्यति बेला तत्कालीन राजकीय नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सबै क्षेत्र चाहिँ समेटिएको थियो नि त, साहित्य, सङ्गीत अनि कला सबै त्यहाँ आएको थियो नि।
सबै सबै
त्यति बेला बाजागाजा पनि थुप्रै किनेको छ त्यहाँ। अनि जस्तो अब अर्केस्ट्राको लागि चाहिने अब विशेष गरिकन स्ट्रिङ सेक्सनको लागि चाहिँ भायोलिनदेखि लिएर भियोला, चेलो, डबल बेस त अहिले पनि देख्छु मैले त्यहाँ छ त्यहाँ होइन, त्यो सब जम्मा गरिआएको थियो कि त्यहाँ। अब अलिअलि त्यहाँ सुरुवात पनि भएको थियो होइन।
निरन्तरता चाहिँ
अब होइन कर्मचारी पनि त्यहाँ त जागिरै नै हो नि त, त्यहाँ त कर्मचारी पनि थिए। अझ पछि गएर के भयो थाहा छैन। अब राजा महेन्द्रको पालासम्म चाहिँ एकदमै सक्रिय भयो होइन, वीरेन्द्रको पालामा पनि सुरुवाती केही समय चाहिँ सक्रिय सक्रिय जस्तो देखियो। त पछि चाहिँ कस्तो भयो भन्दाखेरि त्यो राजा रानीको जन्मोत्सव मनाउनको लागि चाहिँ केही होइन तयारी गर्ने, अनि बाँकी जस्तो अरू अरू खालको हुन्छ नि नेपाली सङ्गीतको लागि सृजनात्मक तरिकाले अगाडि बढ्नको लागि चाहिँ ल तिमीहरूले चाहिँ काम गर्नुपर्छ भनेर त्यहाँको जुन हुन्छ नि व्यवस्थापन पक्षले जिम्मेवारी के एउटा चाहिँ ऊ नै दिएन के, काम दिएन भनौँ न।
प्रोग्राम मात्रै गर्ने, अरू निष्क्रिय भयो। त्यसले अप्ठ्यारो भयो।
अब
त्यसपछि त्यो निष्क्रिय भइहाल्यो भने
त्यहाँ जाने, हाजिर गर्ने, जागिर खाने, हिँड्ने, अब त्यति मात्रै जस्तो देखियो कि पछि गएर खास केही भएन।
जागिर पचाउने मात्रै काम हो। सर जस्तो एउटा कुरा जस्तो अब हामी कहाँ जस्तो अर्केस्ट्रा कुराकानी गर्दा जस्तो हाम्रो आफ्नै चाहिँ बाजाहरू पनि छन् होइन, मौलिक परम्परागत बाजाहरू पनि छन्, त्यसकै मात्रै पनि छुट्टै अर्केस्ट्रा बनाउन सकिन्छ सकिँदैन सर? त्यो त्यता सरको सोच छ के छ?
त्यतापट्टि अब हाम्रो मौलिक बाजाहरूको नहुनै त होइन त्यो, किनभने अब तर के छ भने कि केही केही लिमिटेसनहरू छ कि अलिकति सुधार गर्नुपर्छ हाम्रो बाजाहरूको चाहिँ ऊ चाहिँ होइन। अब जस्तो आकार होइन, अथवा किनभने अब सानो ठुलो गरेर चाहिँ बनाउनु पऱ्यो क्या, अनि त्यो गर्दाखेरि चाहिँ असम्भव चाहिँ छैन, छ एकदम सम्भव छ, इन्ट्रेस्ट रहर पनि छ मलाई त होइन, त्यो गर्नुपर्छ भनेर। जस्तो अब स्ट्रिङ सेक्सनमा हाम्रो चाहिँ सारङ्गीलाई लिए हुन्छ होइन, अब फ्लुट त हाम्रो बाम्बो फ्लुट चलिहाल्छ छ।
हाम्रो त पातकै पनि बाजा बजाउँछन् हामी,
अब जस्तो अब त्यो के अरे मुर्चुङ्गाहरू त इफेक्टको रूपमा जाने हो होइन, तर पनि त्यसलाई पनि त प्रयोग गर्न सकियो नि त, छुट्टै साउन्डहरू हुन्छ, भयभरका चिजहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ कि नसकिने होइन।
मुर्चुङ्गै भयो, इफेक्ट भयो,
तर त्यसको लागि चाहिँ अब व्यवस्थित तरिकाले लिएर जान पनि त पऱ्यो, व्यवस्थापन पक्ष चाहियो अब त्यसलाई होइन। अर्केस्ट्रा भन्ने बित्तिकै त्यति सजिलै कहाँ हुन्छ र। अब हामी पनि हामीले हाम्रो अर्केस्ट्रा सुरुवातदेखि गर्दाखेरि चाहिँ हाम्रो जयदेवजीले जसरी 2014मा उहाँले कार्यक्रम आयोजना गर्नुभयो, अनि त्यस पछाडि हामीलाई पे पनि गर्नुभएको थियो होइन, अनि हामीभन्दा उहाँ बढी उत्साहित हुनुभयो क्या त्यस पछाडि त है। अब नेपालमा ल अब तपाईँहरू गर्नु, हामी चाहिँ के अरे म चाहिँ पछाडि छु भनेर वास्तवमा अहिलेसम्म पनि उहाँ नै हामीलाई बढी घचघचाउने है।
झकझकाइरहने हजुर,
त्यस्तो मान्छे चाहिँदो रहेछ के। अब भोलि आएर होइन, अब जस्तो आफैले व्यवस्थापन गर्नुपर्ने, आफै चाहिँ म्युजिसियन ट्रेन गर्नुपर्ने, सब थोक आफ्नै थाप्लोमाथि पऱ्यो भने त अनि एकदम गाह्रो हुन्छ।
गाह्रो हुने भयो। अब अहिले नि सर जस्तो अब अहिले त एउटा कोठामा बसेर एउटा कम्प्युटर अगाडि बसेर सबै चिज काम तमाम हुन्छ, एकजनाले तपाईँ चाहिँ म्युजिक भर्नेदेखि लिएर गाउने सबै गर्ने काम गर्ने बेलामा अब सरले कल्पना गर्नुभएको जस्तो हुन्छ नि, अब 50-60 जना जस्तो मान्छे टक्क राखेर म्युजिसियनहरू राखेर त्यो अर्केस्ट्रा गर्ने, त्यो लाइभ गर्ने भने त्यो चाहिँ अब त्यो अलि त्यो समय सापेक्ष हुन्न कि जस्तो पनि अलिक त्यो च्यालेन्जिङ जस्तो छैन सर त्यो सरको परिकल्पना?
अब यस्तो हो कि जस्तो मानवीय कुरा भन्ने पनि त होला नि त होइन। अब जस्तो अब हुन त अहिले आएर चाहिँ होइन, अब जस्तो इन्टरनेटमा चाहिँ होइन भिडियोहरू राख्नु पऱ्यो भने एआईले बनाइदिइहाल्छ होइन, म्युजिक पनि कम्पोज गर्नु पर्दैन होइन, एउटा चाहिँ थिम दिएपछि उसले आफ्नै तरिकाले होइन गर्छ।
उसले गाइदिन्छ।
अनि जस्तो अस्ति मलाई उसले के अरे हाम्रो रमेश पौडेल भन्छ नि रेडियोमा त्यो हाम्रो पत्रकार साथी, उहाँले भन्दै हुनुहुन्थ्यो गीत पनि लेख्नुभएको हुनाले मैले त आफै गीत लेखेँ, आफै गीत कम्पोज गरेँ भनेर होइन।
हजुर,
त्यो एउटा के अब त्यो एआईको भरोसा गरेर जीवन चाहिँ कहाँसम्म चल्ने हो थाहा छैन, तर अब मान्छे भनेको मान्छे हो होइन।
मानवीयता चाहिँ चाहियो।
अब हामी मान्छे भएपछि मान्छेसँग नजोडेर एआईसँग जोडिन थाल्यो भने त होइन, अनि भोलि हाम्रो चाहिँ ऊ चाहिँ के होला त, अस्तित्व के होला।
अब एउटा जान्न मन लागेको मलाई यो यत्रो कुरा गऱ्यौँ हामीले, सरले भायोलिन चाहिँ कति वर्षको उमेरमा चाहिँ बजाउनु थाल्नु भएको सरले?
यो हाम्रो पालामा त हेर्नु अब मैले सुरु गरेको भायोलिन बजाउन सुरु गरेको 19 वर्षतिर होला, 18 19 20 19 20 वर्ष
कहाँ देख्नुभयो सरले पहिलोपटक भायोलिन?
यो काठमाडौँ आएर देखायो। म कलेज पढ्नको लागि भनेर काठमाडौँ आएको थिएँ।
ए हजुर,
अनि कस्तो भयो भने हामी तिनजना साथी प्राय बेलुकामा यसो त्यो अब बाहिर घुम्न निस्किने गर्थ्यौँ। अनि एक दिन हामी त्यसरी घुम्दै घुम्दै आएको थियौँ, त्यो राजदरबारको त्यो नारायणथान मन्दिर छ नि, त्यहाँनिर त्यो एकादशी हो के को बेलामा चाहिँ त्यहाँ चाहिँ ऊहरू हुँदो रहेछ, शास्त्रीय सङ्गीत भजन सब कार्यक्रम हुँदा हामी ठ्याक्कै त्यही उसमा त्यहीँनिर पुग्दाखेरि त्यो कम्पाउन्डमा जोडेको उसमा अनि त्यहाँ झ्यामझ्याम बाजाहरू बजेको होइन, यताउता आवाज देखेपछि अनि चाहिँ यसो हेरौँ त के रहेछ यहाँ भनेर हामी गयौँ।
ए हजुर हजुर,
जानलाई आँट पनि आएन किनभने आर्मीको थियो होइन। अनि सोध्यो त्यहाँ के जान मिल्छ भनेर भनेको, मिल्छ भने। अनि ल त जाउँ त हेरौँ भनेर यसो भित्र हेरेको, अब एकजना सितार, एकजना भायोलिन, एकजना चाहिँ तबला बजाएर त्यतिजना अब हाम्रो गुरुहरू पुराना, मेरो पहिलो गुरु गोपालनाथ योगी है।
ए हजुर,
अनि त्यस पछाडि चाहिँ तबलाको यहाँ नेपालको त्यस पछाडिको के त्यति बेलाको चाहिँ एकदम मानिएको गुरु होमनाथ उपाध्यायजी, अनि त्यस पछाडि चाहिँ सितारको मानिएको हाम्रो तारावीर सिंह तुलाधर सर, उहाँ यी तिनजनाले चाहिँ बजाइराख्नु भएको रहेछ।
उपाध्याय, ए हजुर, ए
अनि बडो रमाइलो लागेको थियो हेरेर होइन। अनि त्यस पछाडि एकजना साथीले भन्यो म त तबला सिक्ने भन्यो, अनि अर्कोले भन्यो म भायोलिन सिक्छु भन्यो, अनि अब मेरो भागमा चाहिँ सितार पऱ्यो कि।
ए ए साथीहरूले भागबाट लगाइदिँदैन होइन?
होइन, उनीहरूले रोजिसकेपछि भागै त मेरै भयो त। अनि के भयो भने ठट्टै ठट्टामा ल हामी पनि यस्तै ट्रियो बनाउनु पऱ्यो, तिनजनाको समूह बनाउनु पऱ्यो भनेर भनेपछि अनि मेरो भागमा सबैले छोडेको भाग त मैले, किनभने अरूले त रोजिसके, अनि लास्टमा मेरो भागमा सितार परेको थियो। मैले सिकेँ पनि सितार, तारावीर सिंह तुलाधर सरसँगै गएर सिकेँ। त कति 2-3 महिना, 3 महिना 4 महिना जति सिकेँ होला। अनि तर पछि मसँग सितार भएन, अनि सरलाई अब सितार चाहियो मलाई, एउटा सेकेन्ड ह्यान्ड सितार मिलाइदिनु पऱ्यो सर भनेपछि हुन्छ हुन्छ भन्नुभयो। थुप्रै पटक गइयो, कहिले सितार नपाएपछि अब यो
सितार नपाएपछि नपाउने बाजा भन्दा पाउने बाजातिर लाग्नु पऱ्यो भनेर भायोलिनतिर लाग्नु।
अनि त्यस पछाडि मैले त्यो बाजा सिक्ने भन्ने नै छोडिदिएँ कि।
ए
अनि पछि मेरो साथीले जसले चाहिँ भायोलिन सिकिरहेको थियो उसले चाहिँ के भन्यो भने यो भायोलिन चाहिँ मेरो बसको कुरा छ हो जस्तो लागेन होइन, तँ सिक्ने भए सिक भन्यो भनेपछि अनि त्यसो लले म सिक्छु।
ए त्यसपछि सुरु भयो। अब हामी लगभग प्रोग्रामको अन्तिम चरणमा आइसक्यो सर होइन। जस्तो सरको त्यो मैले सर गेस्ट आउनुहुन्छ भनेपछि सरको यसो प्रोफाइल पनि हेरेको थिएँ फेसबुकतिर पनि, अनि सर अलिकति यो राजनीतिमा पनि अलिकति सरको झुकाव चाहिँ देखियो होइन।
ए
अब के छ सर, अब यो चुनावी माहौल भइरहँदाखेरि त कस्तो
राजनीतितिर, राजनीति होइन, राजनीति त सबैले चासोको विषय, किनभने देश विकास गर्ने अथवा चाहिँ नीति नियमहरू बनाउने भन्ने कुरा त राजनीति पक्का त्यो त्यही नै हो, किनभने उनीहरूकै हातमा हुन्छ सब कुरा। अब म चाहिँ त्यस्तो भने राजनीति भने त्यस्तो चासो पनि छैन।
अनि मैले जान्नु जस्तो चाहिँ राजकुमार श्रेष्ठले जसरी त्यो म्युजिक कन्डक्ट गर्नुहुन्छ एज अ कन्डक्टर, त्यस्तै खालको एउटा कन्डक्टर चाहिँ नेपालले चाहिँ खोजिरहेको हो कि जस्तो त लाग्दैन सरलाई?
एकदम एकदम त्यो त चाहिन्छ। त्यो अब कस्तो भयो भने धेरै धेरै उयो धेरै भान्सेहरू भयो भनेदेखि खाना बिग्रिन्छ भने जस्तै, अनि त्यो त धेरै पनि राम्रो हुँदैन होइन।
Too many cooks spoil the food भन्छ नि होइन।
अब अनि यहाँ राम्रो नेतृत्व चाहिँ अझै आएको छैन होइन, आओस् होइन भन्ने चाहिँ चाहना छ।
हुन्छ सर, अब जसरी सरले चाहिँ विभिन्न थरी चाहिँ बाजाहरूलाई एउटै लय एउटै तालमा चाहिँ बजाउनका लागि त्यो कन्डक्ट गर्नुहुन्छ, त्यसै गरी फागुन 21 गते हुन लागेको निर्वाचनले पनि नेपाललाई समृद्धि र सुखको चाहिँ हुन्छ नि त्यो यात्रामा अगाडि बढाउनलाई चाहिँ कन्डक्ट गर्ने खालको नेतृत्व चयन गर्ने चाहिँ त्यो अभियानमा सफलता मिलोस् भन्ने हामी कामना पनि गर्छौँ। सरलाई समय दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद सर।
हवस् हवस्, ल धन्यवाद धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राजकुमार श्रेष्ठ, म्युजिक कन्डक्टर। अब उहाँ चाहिँ अर्केस्ट्रासँग विशेष आबद्ध हुनुहुन्छ, म्युजिक कम्पोज पनि गर्नुहुन्छ अनि आफूभन्दा ससाना भाइ बहिनीहरूलाई भायोलिन पनि सिकाउनुहुन्छ र सङ्गीतलाई माया गर्नुपर्छ, आफ्नो मौलिकतालाई जोगाउनुपर्छ भन्ने यो काममा पनि लागिरहनु भएको छ। उहाँलाई आगामी दिनमा पनि यस्तै खालको सफलता मिलोस् भनेर हामी शुभकामना पनि दिन्छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि बिहान फेरि गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा आउनेछौँ। आज यहाँको दिन एकदमै सुखद र सुखमय तरिकाले बितोस्। हामीलाई हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।